70 वर्ष भई मेरो आँखाले त्यस्तो गृहमन्त्री त्यो बिरामी भाटा आएको देखाएको छैन। ऊ आएर पनि उनले जस पाएन, पीडा र मायाले रोको हो। अरूलाई चाहेछ राज्य लुट्न परेको छ, कसैलाई खुट्टो तान्न परेको छ, काम गर्न नदिनलाई, यो देश बिगार्नलाई। नत्र सुदन गुरुङलाई म जिन्दगी 70 वर्ष उमेर भयो, कुनै गृहमन्त्री आएर त्यस्तो चाहिँ नि रातभरि आएर चाहिँ नि रोएर बस्ने गृहमन्त्री मैले कुनै पनि देखेन क्या।
धेरै मात्रामा चाहिँ बालेन सरकार मुर्दाबादका नाराहरू जताततै पनि सुनिन लागे, आन्दोलन पनि चलिरहेको छ। के लाग्छ तपाईँलाई चाहिँ सरकार दोषी हो कि या त के गर्नु?
सरकारले गरिरहेछ, गर्न दिएन, नदिनलाई खुट्टा तान्नलाई यो गरेको। बालेनले नै अहिले राम्रै गरिरहेछ। सुदन गुरुङले त बिरामी भाटा अहिले 70 वर्ष उमेर भई सुदन गुरुङ रातभरि बस्या 7:30 बजे गएको छ त्यो हस्पिटलबाट। नबाच्ने स्थिति भएपछि ऊ रुँदै गयो बिचरा।
तपाईँ सँगै हुनुहुन्थ्यो त्यो दिन सुदन गुरुङसँगै?
रातभरिसँग 1 बजे गएर यहाँ औषधि लिँदै उधारो दिएन छ, औषधि लिँदै कार्ड दिएछ, उनीहरूले पैसा राज्यले तिरिसक्यो, मलाई तिर्न परेन। अब त्यो 200 कति थियो पठाउले लियो भन्यो, 80 रुपियाँ दाम भएपछि मलाई निन्द्रा लागेन, म राति हुँदा उठेर गएर औषधि उधारो लिइदियो, त्यो उहाँहरूले तिर्यो, बिल मसँग छ।
जो सरकारका गृहमन्त्री चाहिँ गरेश नेपालीको जुन उपचार सिलसिलामा चाहिँ रातभरि वीर हस्पिटल नै हुनुहुन्थ्यो।
ऊ मेरो 70 वर्ष भई मेरो आँखाले त्यस्तो गृहमन्त्री त्यो बिरामी भाटा आएको देखाएको छैन। ऊ आएर पनि उनले जस पाएन। त्यो चाहिँ नि ज्ञानेन्द्र साई भन्ने मान्छे को कहाँ मलाई भेटोस् एकचोटि, म गर्छु उसँग छलफल। त्यो ज्ञानेन्द्र साईले त्यसरी गाली गर्नुपर्ने छैन, किन उसले त गर्नु खोज्या हो, गरे हो। त्यो दिन रातभरि हामी सुतेका छैनौँ। म भोलिपल्ट 6 बजे त्यो ऊ 7:30 बजे हिँड्यो, म बेलुका आएँ त्यो लास्ट टिचिङ हस्पिटल पठाएर। गरिबले लाई गरेको थियो, त्यो गरेको सुदन गुरुङलाई जस नदिने र धेरै भट्याउनु त भएन नि, पाप बोल्न त भएन नि।
कतिले त स्टन्ट गर्यो भनेर संसद भवनभित्रै पनि आरोप लगाइरहेछन् बुवा।
त्यो खुट्टा तानेका सबैलाई राज्य चाहिएका, काम गर्न सक्दैनन्, काम गर्नेलाई काम गर्न दिँदैन। अहिले यो काम चाहिँ सुदन गुरुङले एकदम ओके मान्छु म चाहिँ यसमा चाहिँ।
यस्तो गृहमन्त्री तपाईँले देख्नु भएको थिएन?
म 70 वर्ष भए देखाएको छैन। उसको र मेरो हात मिलाएर 3 बजेर 10 मिनट जाँदा चिया खाएँ त्यहीँ, त्यो चियाको भरमा बिहान 7:30 बजे ऊ गयो। अब डाक्टरले आसपास मारेपछि सक्दैन हुँदैन भनेपछि उसले छोड्यो।
सरकारले जे सम्भव हुन्छ सम्भव भए जति गर्छु भनेको थियो।
राज्यले गर्छु भने मैले उधार लिँदै औषधि पनि पैसा राज्यले तिर्यो, मैले तिर्नु परेन।
ए जस राज्यले जति गर्नुपर्ने थियो एउटा नागरिकको लागि गरे हो।
गरे हो, यो यसमा चाहिँ गरे हो।
अहिले सरकारलाई दोष दिइरहन्छ यो घटना हुनुमा।
त्यो खुट्टा तान्ने गरिब गुरुवालाई बिगार्ने, ठुल्ठुलो खाने, मोज गर्ने, नत्र गर्नेलाई गर्न दिनु पर्यो नि। बालेनले पनि गर्न खोजेको छ। सुदन गुरुङ गृहमन्त्रीले त त्यति गरे मलाई जिन्दगीमा थाहै छैन, त्यति गरेको छ। गर्दा नि ऊ नबाच्ने भएपछि 7:15 बजी ऊ विदेश अस्पताल हिँड्यो। रातभरि त्यहाँ सिटमा निदा आयो बिचरा, ऊ त जहाँ पनि सुत्न पाउँथ्यो नि। एउटा मायाले बसियालाई रिसले बसिया यस्तो गर्ने उस्तो गर्ने भने सबैले भाँडिदियो। त्यो कुरा म कहिले पनि सुन्दिनँ। ज्ञानेन्द्र साई भनेको के मान्छे कस्तो मान्छे भन्ने मलाई थाहा छ, मैले चिने।
होइन, अरू अरू माननीयज्यूहरूले नि आरोप लगाउनु भयो यहाँ त एमाले काङ्ग्रेसका त सरकारै हत्यारा हो भनेर, केही पनि गरेन बचाएन भनेर।
त्यो उनीहरूलाई राज्य चाहियो, राज्य चाहियो कसलाई चाहियो, सबैलाई राज्य लुट्नु परेको छ, सबैलाई चाहिँ ठुलो मान्छे हुनु परेको छ। एमाले गाली गर्नुपर्ने अब ठुलो मान्छे हुनलाई अब जसले पनि गाली गर्यो। यो अस्तिको बेला यो काम चाहिँ एकदम 100मा 100 ठिक छ कि म ठिक छ भन्छु।
कति बजे आउनु भएको थियो गृहमन्त्रीज्यू सुदन गुरुङ चाहिँ त्यहाँ?
11 बजी राति
11 बजेदेखि बिहान 7 बजेसम्म।
11 बजे आएर 1 बजे एयरपोर्ट गएर गाडी त्यो प्लेनको व्यवस्था सबै गरेर अनि फेरि डाक्टरसँग मिटिङ बसेर अब हुन्न त भनेपछि अनिखेर 7:15 बजी म छुटेर ल बाबु भनेर उता गयो सुदन गुरुङ, म यता आएँ। ऊ गृहमन्त्री भएपछि त्यो दिन मैले 3 बजेर 10 मिनट जाँदा हात मिलाएको छु उसँग। उसले ज्यानले भ्याएसम्म यसलाई बचाउँछु भनेर उसले कोसिस गरे पनि हो। यो राज्यले बेहोर्छु भने उसैले हो। हामीले चाहिँ दुखी गरिब मऱ्यो बाँच्छ कि भनेर गएर 1 बजे नि गएर म बुढो मान्छेले औषधि उधारो दिएन, उसलाई चिनेको थिएन। ल पैसा म दिन्छु भनेर मेरो नम्बर राखेर बिल यहीँ छ तिर्दिएँ। अनि त्यो पनि राज्यले तिर्यो, मैले तिर्न लाएन भनेर।
जसरी संसदमा उहाँ बोल्दा बोल्दै भकानिनु भयो, रुनु भयो होइन, त्यो भित्र एउटा पीडा नै हो।
पीडा र मायाले रोको हो। अरूलाई चाहेछ राज्य लुट्न परेको छ, कसैलाई खुट्टो तान्न परेको छ, काम गर्न नदिनलाई, यो देश बिगार्नलाई। नत्र सुदन गुरुङलाई म जिन्दगी 70 वर्ष उमेर भयो, कुनै गृहमन्त्री आएर त्यस्तो चाहिँ नि रातभरि आएर चाहिँ नि रोएर बस्ने गृहमन्त्री मैले कुनै पनि देखेन क्या।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।